उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, तलब बढाउन नसक्ने भनाई। निजामती सेवा दिवसको अवसरमा 40 जना कर्मचारी पुरस्कृत, यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी भेटिएनन्।
मनसुन अवधि एक महिना बाँकी छँदै औसतको झण्डै 90% पानी पर्यो। अबका केही दिन झरीको सम्भावना कम।
महिलाहरू तीजको उत्सवमा व्यस्त, विकृति बढेकोमा चिन्तित। तीजको महत्व जोगाइराख्न राम्रा चलनको पुस्तान्तरण गर्नुपर्ने पाका पुस्ताको भनाई।
बुहारी नाति नातिनालाई छोरीहरूलाई सिकाउने बेला छ। केही न केही मनमा ए हाम्रा आमाहरू यसो भन्नुहुन्थ्यो भन्ने राख्लान्, मेरो चाहिँ भित्रबाट त्यही आउँछ।
दुईजना यात्रीलाई अन्तरिक्षमै छाडेर बोइङको स्टारलाइनर यान पृथ्वीमा फर्कियो। 8 दिनको यात्रामा गएका दुईजना यात्री 8 महिना अन्तरिक्षमै बस्नुपर्ने।
र एन्फा महिला फुटबल लिगमा एपीएफले आर्मीलाई हरायो। अस्ट्रेलिया र घरेलु टोली स्कटल्यान्ड बीचको तेस्रो तथा अन्तिम खेल आज हुँदै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट BEIT लगायत BE computer, civil र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 21औं निजामती सेवा दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निजामती सेवा ऐनलाई परिष्कृत बनाउन धेरैभन्दा धेरै छलफल गरेर चाँडै पास गर्ने बताउनु भएको हो। उहाँले सरकारलाई विधेयक पास गर्न कुनै असहजता नभएको भन्दै सबैको सहमतिका साथ विधेयक पास गर्ने बताउनु भएको छ।
निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ, कुनै पनि हिसाबले अप्ठ्यारो नहोला।
प्रधानमन्त्रीले तत्काल कर्मचारीको तलब बढाउन सक्ने अवस्था नरहेको पनि बताउनुभयो। यस्तै कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो। यस्तै मुख्य सचिव एकनारायण अर्यालले निजामती सेवा प्रविधि मैत्री, सृजनशील र सेवाग्राही तथा नतिजामुखी हुन आवश्यक रहेकोमा जोड दिनुभएको छ। यसैबीच 21औं निजामती सेवा दिवसको अवसरमा सरकारले 40 जना निजामती कर्मचारीलाई पुरस्कृत गरेको छ। 10 जनाले उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनाले निजामती सेवा पुरस्कार प्राप्त गरेका हुन्। उत्कृष्टले निजामती सेवा पुरस्कार पाउने 10 जनाले प्रति व्यक्ति 1 लाख र निजामती पुरस्कार पाउनेले प्रति व्यक्ति 50,000 रुपियाँ नगदसहित पुरस्कृत भएका छन्। अघिल्लो वर्ष घोषणा भएका कर्मचारीले यस वर्ष पुरस्कार पाएका हुन्। सरकारले अर्को वर्ष पुरस्कार पाउने 40 जना कर्मचारीको नाम पनि घोषणा गरेको छ। यसैबीच सरकारले यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न सकेन। निजामती सेवा नियमावलीले दिवसको अवसरमा सरकारले सर्वोत्कृष्ट निजामती, उत्कृष्ट निजामती र निजामती गरी 3 स्तरका पुरस्कार प्रदान गर्ने व्यवस्था गरेको भए पनि सरकारले 2073 सालपछि सर्वोत्कृष्ट कर्मचारी भेटेको छैन।
यसैबीच काठमाडौँ महानगरपालिकाले एकद्वार सेवा प्रवाह सुरु गरेको छ। महानगरले निजामती दिवसको अवसरमा सुरु गरेको एकद्वार सेवा अन्तर्गत महानगरपालिकाभित्र जुनसुकै सेवा लिन पर्ने एकद्वार केन्द्रमा पुगेर टोकन लिएपछि प्रक्रिया अघि बढ्छ। सेवा केन्द्र पहुँचयुक्त, पारदर्शी र उत्तरदायी रहेको सेवाको आधारभूत पूर्वाधार हो। महानगरपालिकामा आउने कोही पनि सेवाग्राहीले सेवाका लागि कसैलाई भेट्ने, कुन तलामा पुग्ने, कागज के चाहिन्छ, प्रक्रियाका लागि के कति समय लाग्छ भनेर अल्मलिनु नपर्ने प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। केन्द्रसँगै स्तनपान कक्ष पनि रहेको छ। कक्षसँगै प्राथमिक स्वास्थ्य सेवा कक्ष पनि छ। यस कक्षबाट सरकारले उपलब्ध गराएका 98 प्रकारका निशुल्क औषधि प्राप्त हुन्छ। निशुल्क वाइफाई सेवा, मोबाइल चार्जिङ स्टेसन, प्रतीक्षालय र कफीको व्यवस्था समेत रहेको छ। सेवाग्राहीले दर्ता नम्बर प्राप्त गरिसकेपछि आफ्नो काम कसरी भइरहेको छ भन्ने कुरा मोबाइल एप्लिकेसन वा वेब पेजबाट हेर्न सक्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत सम्बन्धी प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। दुई देशबीच देखिएका समस्या समाधानको लागि अघिल्लो पटक आफू प्रधानमन्त्री भएको बेला समूह बनाएर प्रतिवेदन तयार भएको र अहिले आफू पुनः प्रधानमन्त्री भएर आएको तथा भारतीय प्रधानमन्त्री पनि अहिले नरेन्द्र मोदी नै रहेकोले भारतीय पक्षले प्रतिवेदन अघि बढाउने प्रधानमन्त्री ओलीको भनाइ छ। सूर्यनाथ उपाध्यायद्वारा लिखित पुस्तक International Watercourse Law a Perspective on Nepal India कोअपरेसनको विमोचन कार्यक्रममा बोल्दै ओलीले इपिजी बनाउनेहरू नै दुवै देशको प्रधानमन्त्री भएकोले प्रतिवेदन अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले दुई देशबीचको समस्या समाधानको लागि खुलस्त ढङ्गले छलफल गर्नुपर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नुभएको छ।
यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेवारी सभ्यताभित्र रहेको साझापन र आत्मनिर्भर अर्थतन्त्रको अभ्यास समाजवादी व्यवस्थासँग मिल्दोजुल्दो भएकाले यसलाई अझ प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकनामा लागेको 12 वर्षे मेलामा समापन वक्तव्य व्यक्त गर्दै उहाँले नेवा सभ्यताको मौलिकतालाई कायम राख्दै नेवारी संस्कृतिलाई पर्यटन र आर्थिक समृद्धिसँग जोड्नुपर्ने बताउनुभयो। गणराज्यकै झल्को दिने गरी नेवार समुदायमा रहेको आर्थिक आत्मनिर्भरता, सामाजिक सद्भाव र सौहार्द अनि सांस्कृतिक मौलिकपनलाई समाजवादी व्यवस्थाको भ्रूणका रूपमा औँलाउँदै उहाँले यसले नेवा सभ्यताको संरक्षण मात्र नभई समग्र देशकै संस्कृति संरक्षण र समाज व्यवस्थाका लागि महत्त्वपूर्ण योगदान दिइरहेको बताउनुभयो।
मनसुन अवधि एक महिना बाँकी हुँदा नै औसतको झण्डै 90% वर्षा भएको छ। नेपालमा झण्डै 4 महिना रहने मनसुन अवधिको औसत वर्षा 1479.7 मिलिमिटर हो। तर सेप्टेम्बर 1 सम्मको विवरण अनुसार मनसुन सुरु भएपछि 1323.8 मिलिमिटर वर्षा भइसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष नेपालमा जुनको 10 तारिकमा मनसुन भित्रिएको थियो। सामान्य गतिमा भित्रने र बाहिरिने अवस्थामा मनसुनी अवधि 112 दिनको हुन्छ। नेपालबाट मनसुन बाहिरिने औसत दिन अक्टोबरको 2 तारिक हो। सरदर मिति अक्टोबर 2 तारिक भए पनि नेपालमा पछिल्लो 5 वर्षको मनसुन बाहिरिने मिति छिटोमा अक्टोबर 11 भएको देखिएको छ। मनसुन अवधि एक महिना बाँकी नै रहेकोले यसअघि नै पूर्वानुमान गरे अनुसार यस वर्ष औसतभन्दा धेरै वर्षा हुने सम्भावना रहेको विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेलले बताउनुभयो। अबका केही दिन बदली र सामान्यदेखि मध्यम खालको वर्षाको सम्भावना रहे पनि लामो झरी पार्ने खालको प्रणाली नरहेको विभागले जनाएको छ। यस वर्ष मनसुनको अवधिमा बाढी, पहिरो, चट्याङ लगायतका मनसुनजन्य विपदबाट 250 जना भन्दा धेरैको ज्यान गइसकेको छ।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसको अध्ययन अध्यापन हुने पक्का भएको छ। चिकित्सा शिक्षा आयोगले पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले 50-50 जना विद्यार्थी पढाउन पाउने गरी कोटा समेत छुट्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एमबीबीएस पढाइ सुरु हुनु खुसीको कुरा भएको बताउनु भएको छ। मन्त्री पौडेलले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत यसै वर्षदेखि एमबीबीएस अध्ययन अध्यापन गराउने गरी तयारी भइरहेको बताउनु भएको छ। सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत दक्ष जनशक्ति उत्पादन गर्ने र नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले 300 शय्याभन्दा माथिका अस्पतालमा क्रमशः एमबीबीएसको पढाइ सुरु गर्ने लक्ष्य लिएको छ। यस्तै आयोगले व्यवसायी दुर्गा प्रसाईको B&C medical कलेजलाई पनि 50 जना विद्यार्थीलाई एमबीबीएस पढाउन पाउने गरी कोटा दिएको छ। आयोगले गएको बिहिबार 25वटा अस्पताल, मेडिकल कलेज तथा प्रतिष्ठानलाई 2140 जना विद्यार्थीको कोटा छुट्याइदिएको छ। यसैबीच जुम्लाका 3वटा पालिकामा सञ्चालित 3 दिने आँखा शिविरमा 498 जनाले सेवा लिएका छन्। तिलगंगा आँखा अस्पताल काठमाडौँ र पालिकाहरूको समन्वयमा सिन्जा, पातारासी र तातोपानी गाउँपालिकामा आँखा शिविर सम्पन्न भएको हो। शिविरबाट रेफर भएर आएका बिरामीको नेत्र विशेषज्ञ सन्दोक रोहितको उपस्थितिमा आजदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मोतियाबिन्दुको शल्यक्रिया सुरु भएको छ। शल्यक्रिया शिविर 3 दिनसम्म चल्नेछ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, तलब बढाउन नसक्ने भनाई, निजामती सेवा दिवसको अवसरमा 40 जना कर्मचारी पुरस्कृत, मनसुन अवधि एक महिना बाँकी छँदै औसतको झण्डै 90% पानी पर्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। आज नेपालसहित विश्वभर 16औं अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस मनाइँदैछ। हरेक वर्ष सेप्टेम्बर महिनाको पहिलो शनिबार अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस मनाइन्छ। मरेका जनावरको सिनो र फालेको मासुजन्य फोहोर खाएर वातावरणलाई स्वच्छ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकोले गिद्धलाई प्रकृतिको कुचिकार पनि भनिन्छ। भद्दा जिउडाल र सिनोमा घुम्नुको साथै अशुभको सङ्केत मान्ने भएकोले धेरैले गिद्धलाई मन पराउँदैनन्, तर सडेगलेका मासु र कंकाल खाएर वातावरणलाई प्रदूषण मुक्त बनाउने गिद्ध पर्यावरणका लागि ठूलो भूमिका भएको पंक्षी हो। नेपालमा सन् 1990को दशकमा झण्डै 10 देखि 16 लाखको संख्यामा रहेका गिद्ध अहिले बढीमा 20,000 मात्रै रहेका नेपाल पंक्षी संरक्षण संघले जनाएको छ। गिद्ध आफै शिकार गर्दैन र मरेका जनावरको मासु अर्थात् सिनो खान्छ, त्यसैले मानिसलाई कुनै किसिमको हानि गर्दैन। गिद्धको अभावमा फालिएका सिनो सड्नुको साथै सिनो खाने कुकुर, स्याल, मुसा र झिङ्गा मार्फत रेबिज, प्लेग, आउँ, हैजा, झाडा पखला जस्ता सरुवा रोग मानिसमा फैलने जोखिम हुन्छ। नेपालमा 9 प्रजातिको गिद्ध पाइन्छन्। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मुस्ताङको स्याउ बजारमा आउन थालेको छ। छिटो पाक्ने हाइब्रिड जातको स्याउ बजारमा पठाउन थालिएको किसानले बताएका छन्। गाला जातको स्याउ भदौको 10 र किङरोट जातको स्याउ भदौको 15 गतेदेखि बजारमा बिक्री हुन थालेको हो। हाइब्रिड अन्तर्गत फुजी, गोल्डेन डेलासिस तथा अरू स्थानीय जातका स्याउ भने असोज लागेपछि मात्रै बजारमा पठाइने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउ जोन कार्यालय मुस्ताङले जनाएको छ। जिल्ला समन्वय समिति मुस्ताङको संयोजनमा गाउँपालिका, कृषि ज्ञान केन्द्र, मार्फा बागवानी, स्याउ जोन मुस्ताङ र अगुवा किसानको बैठकले यही असोजको 1 गतेपछि मात्रै बजारमा पठाउने निर्णय गरेको कार्यालयले जनाएको छ। हाइब्रिड स्याउको मूल्य बारीमै प्रति किलो 180 देखि 200 रुपियाँसम्म र अन्य स्याउको 120 देखि 130 रुपियाँ मूल्य पर्ने स्याउ जोन मुस्ताङले जनाएको छ। यसअघि मुस्ताङका स्याउमा कार्तिकमा मात्रै स्वाद पूर्ण हुने भएकोले अहिले असोजको मध्यमै पूर्ण रूपमा स्वादिलो हुन थालेको स्थानीय बासिन्दाले बताएका छन्। मुस्ताङमा 891 हेक्टर क्षेत्रफलमा स्याउ खेती हुने गरेको स्याउ जोन इकाइ कार्यालय मुस्ताङले जनाएको छ। गएको वर्ष 615 हेक्टर क्षेत्रफलमा रहेका स्याउका बोटबाट 4975 टन उत्पादन भएको थियो। यस वर्ष स्याउ उत्पादन बढ्ने अनुमान रहेको छ।
कैलालीमा उखु खेती घट्दै गएको छ। उखु खेतीमा संलग्न किसानलाई बिउ, मल लगायतमा अनुदानका कार्यक्रम नहुनु, बजार अभाव र समयमा भुक्तानी नपाउने लगायतका कारण उखु खेती घटिरहेको किसानहरू बताउँछन्। कैलालीको कृषि ज्ञान केन्द्रका अनुसार 25 वर्ष अघि 700 हेक्टर क्षेत्रफलमा विस्तार भएको उखु खेतीको क्षेत्रफल घटेर अहिले 225 हेक्टरमा सीमित भएको छ। उखु खेती प्रवर्धन गर्न किसानलाई अनुदान रकमसँगै खेती गर्ने तरिका, आवश्यक औजार, उन्नत जातका बिउ र लगाउने विधिका बारेमा ज्ञान र सिप उपलब्ध गराउनु पर्ने घोडाघोडी नगरपालिका वडा नम्बर 4 का उखु किसान गणेश शाहीले बताउनुभयो।
निर्माण व्यवसाय सम्बन्धी कर्जाको वर्गीकरण मार्फत नेपाल राष्ट्र बैंकले निर्माण व्यवसायको ऋणलाई के कस्तो राहत दिएको छ भन्ने थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
विभिन्न किसिमका ग्यारेन्टी जस्ता गैर कोषमा आधारित सुविधा वा क्रेडिट कार्डबाट सिर्जना भएको कर्जा शीर्षकमा लेखाङ्कन भएको 90 दिन नागेमा पहिले ऋणीलाई कालो सूचीमा राख्ने व्यवस्था थियो। कालो सूचीमा परेपछि त्यसको गणना खराब कर्जामा हुन्थ्यो। नयाँ व्यवस्था अनुसार अब जमानत दाबी भएको त्यस्तो कर्जा 90 दिनसम्म असुल भएन भने पनि खराब कर्जामा वर्गीकरण हुँदैन। बैंक तथा वित्तीय संस्थाले त्यस्तो कर्जालाई आर्थिक वर्ष 2081-82 मा बाखा नागेको अवधिको आधारमा वर्गीकरण गरी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ।
गुल्मी कारागारमा कैदीबन्दीहरूको लागि पुस्तकालय स्थापना भएको छ। निजामती सेवा दिवसको अवसरमा थुनामा रहेका कैदीबन्दीहरूको लागि 50,000 रुपियाँ मूल्य बराबरका पुस्तकसहित पुस्तकालयको स्थापना भएको हो। विभिन्न कसुरमा थुनुवामा रहेका कैदीबन्दीहरूको माग अनुसार पहिलोपटक यसरी कारागारभित्र पुस्तकालयको स्थापना गरिएको कारागार प्रमुख रेशमीराज पन्थीले जानकारी दिनुभयो। बन्दीहरूको लागि आजदेखि उनीहरूले रोजेका विभिन्न प्रकारका पुस्तकहरू अध्ययन गर्न पाउने उहाँले बताउनु भएको छ।
भगवान गणेशको पूजा आराधना गरी आज गणेश चतुर्थी पर्व मनाइँदैछ। सत्ययुगमा भदौ शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। आज हरितालिका तीजको व्रत परायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको छ। तीजको महत्व जोगाइराख्न राम्रा चलनको पुस्तान्तरण गर्नुपर्ने पाका पुस्ताको भनाइ समेटिएको रङ्गदर्पण केही बेरमा प्रसारण हुन्छ। यसैबीच गोर्खा जिल्ला लगायत धादिङ, चितवन, मकवानपुर, तनहुँ, लमजुङ लगायतका 6वटा जिल्लाका चेपाङ समुदायले आज गोर्खामा न्वागी पर्व मनाएका छन्। गोर्खाको गण्डकी गाउँपालिकामा रहेको तोमन डाँडामा कार्यक्रमको आयोजना गरी चेपाङ समुदायले न्वागी पर्व मनाएका हुन्। चेपाङ जातिका लागि नयाँ वर्ष सुरुवातको रूपमा लिइने यस पर्वलाई अघिल्लो दिन पितृहरूको पूजा गर्ने र दोस्रो दिन नाचगान गरेर नयाँ वर्षको रूपमा मनाउने गरेको नेपाल चेपाङ सङ्घका केन्द्रीय अध्यक्ष गोविन्दराम चेपाङले बताउनुभयो।
नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको
लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशका खबर। बोइङको स्टार लाइनर अन्तरिक्ष यान अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसबाट ल्याउनुपर्ने दुईजना अन्तरिक्ष यात्री बिनै पृथ्वीमा फर्किएको छ। खाली यान न्यू मेक्सिकोमा सुरक्षित रूपमा अवतरण भएको अमेरिकी अन्तरिक्ष निकाय नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पृथ्वीको परिक्रमा गरिरहेको आइएसएसबाट छुट्टिएपछि स्टारलाइनरले स्वचालित तवरबाट पृथ्वीसम्मको यात्रा गरेको हो। यानले पृथ्वीसम्म आइपुग्न 6 घण्टा लगाएको छ। पृथ्वीको वायुमण्डलमा प्रवेश गरेपछि अवतरणको गति कम गर्न प्यारासुट प्रयोग गरिएको थियो। स्टारलाइनरले जुन 5 तारिकमा प्रक्षेपण गरे लगत्तै प्राविधिक समस्या आएको थियो। त्यसपछि नासाले यानमा गएका दुईजना अन्तरिक्ष यात्रीहरूलाई आइएसएसमै छाड्नु सुरक्षित हुने निर्णय गरेको थियो। स्टारलाइनरमा फर्कन नपाएर अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमै रोकिएका अन्तरिक्ष यात्रीहरू बुच विल्मोर र सुनी विलियम्स आउँदो फेब्रुअरीमा हुने स्पेस एक्सको क्रू 9 मिसन मार्फत पृथ्वीमा फर्कने नासाले जनाएको छ। 8 दिनको यात्रामा गएका उनीहरूले 8 महिना अन्तरिक्षमा बिताउनु पर्नेछ। नासाले उनीहरू राम्रो अवस्थामा रहेको र आफ्ना परिवारसँग नियमित सम्पर्कमा रहेका जनाएको छ। बोइङ कम्पनीले पहिलो पटक आफ्नो अन्तरिक्ष यानमा अन्तरिक्ष यात्रीसहित परीक्षण उडान गरेको थियो। बोइङ र नासाका इन्जिनियरहरूले लामो समय लगाएर जाँच गरेपछि अन्तरिक्ष यात्रीहरूलाई फर्काउन नसकिने निष्कर्ष निकालेका हुन्।
भारतको मणिपुर राज्यमा पूर्व मुख्यमन्त्रीको घरमा रकेट आक्रमण भएपछि फेरि हिंसा भड्किएको छ। मणिपुरका पूर्व मुख्यमन्त्री स्वर्गीय मैरेनबाम केइरेङ सिंहको निवासमा हिजो भएको रकेट आक्रमणमा एकजनाको ज्यान जानुको साथै 6 जना घाइते भएका छन्। त्यसपछि आज भएका दुईवटा छुट्टा छुट्टै गोलीकाण्डमा 5 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। संदिग्ध पहाडी लडाकुहरूको घरमा सुतिरहेका एकजना वृद्धलाई गोली हानेर हत्या भएको छ। वृद्धको हत्यापछि जिरिबाममा कुकी र मैतै समुदायबीच गोली हानाहान भएको थियो, जसमा 4 जनाको ज्यान गएको छ। इम्फालमा रहेको मणिपुर राइफल्सको मुख्यालयमा पनि भिडले आक्रमण गरेको छ। जातीय विभाजनका कारण एक वर्षअघि मणिपुरमा हिन्दू मैतै बहुमत र इसाई कुकी समुदायबीच हिंसा भएको थियो। मैतै र कुकी समुदायबीच जमिन र सार्वजनिक रोजगारीका लागि भएको विवादपछि राजनीतिक लाभको लागि स्थानीय नेताले जातीय विभाजन बढाएको आरोप मानव अधिकारवादी समूहले लगाएका छन्।
अब खेल खबर। एन्फा महिला लिग फुटबल अन्तर्गत आजको खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा एपीएफले आर्मीलाई 2-1 गोलले हराएको हो। एपीएफको लागि सविता राणा मगर र गीता राणाले 1-1 गोल गरे। आर्मीकी विमला चौधरीले 1 गोल फर्काइन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको लिगमा 3 विभागीय टोली, एबी र सी डिभिजनका 2 क्लब, 2 नगरपालिका र 3वटा प्रदेश गरी 10 टोली सहभागी छन्।
र अस्ट्रेलिया र घरेलु टोली स्कटल्यान्ड बीचको तेस्रो तथा अन्तिम खेल आज हुँदैछ। खेल नेपाली समयअनुसार अहिले 6:45 बजे एडिनबर्गमा सुरु हुनेछ। 3 खेलको श्रृङ्खला अस्ट्रेलियाले एक खेल अगाडि नै जितेको छ। हिजो भएको खेलमा अस्ट्रेलियाको लागि विकेट किपर जोस इङ्ग्लिसले 43 बलमा शतक बनाएर अस्ट्रेलियाको लागि टी20मा सबैभन्दा कम बलमा शतक बनाउने खेलाडीको रूपमा आफूलाई उभ्याएका छन्।